यतै हो सर बस्ने।
होइन, अझै हजुर अहिले बस्नुहोस् होइन, भोलि त सबै हामीले हेर्छौँ कि तपाईँको कहाँ र कसो के भने भोलि त एक दिन फेरि ल्याउनु पऱ्यो नि त।
हुन्छ।
त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ तपाईँको त्यो सबै हामीले हेर्छौँ। अहिले तपाईँहरूको उहाँले घरमा गएर बस्नु भनेको छ, त्यो सबै त्यो अहिले घरमा गएर बस्नु, त्यो भोलि सबै हेर्छ कि। अहिले अँध्यारो पनि भयो, अर्को घटना निस्किन सक्छ।
होइन यस्तो त्यहाँसम्म चाहिँ देख्नु पनि देख्दैन।
मन्दिर त मान्ने त्यही भन्ने उस निर्देशबाट राति भयो, अहिले राति तपाईँको देख्दा पनि देख्दैन कि सर, अहिले देख्दैन नि।
मान्छे त त्यो पटेर गइसक्यो, गइसक्यो है।
भोलि सबै हेर्छन् होइन, भोलि सबै आफै हेर्छ। हजुर अहिले घरमा गएर बस्नु।
ठाउँ हेर्न खोजेको त्यही हो।
अहिले नपठाउनु भनेको छैन कि, अहिले नपठाउनु, भोलि त्यहाँ सबै गएर अहिले सबै त्यही हेर्छन् होइन। अहिले चाहिँ बेलुका अहिले घरमा गएर बस्नु भनेको त्यही भएर त्यही भनेको।
त्यो ठाउँसम्म
पीडा त छ नभएको होइन त, सबैले तपाईँहरूले बुझ्ने मान्छेले त्यसो भन्नु त भएन नि त।
त्यही त हामी यतै बस्ने सर, त्यो ठाउँसम्म पुग्छु अनि हामी जान्छौँ।
अहिले
यत्रो ठाउँबाट लडेको अरे, यत्रो ठाउँबाट।
ऊ माथि जाउँ, म त्यहाँसम्म हेरेर फर्किनु लाग्छ सर, अहिले के होइन।
अरू नजाउँ, धेरैजनामा नजाउँ है।
अब जाने
यो ठाउँलाई चाहिँ के भन्छ दिदी? यो ठाउँलाई चाहिँ के भन्छ?
ठुलै अरे
गोलढुङ्गा भन्छ?
वीरमान्य आएको
ए
अनि यहाँ त कोही थिएन नि, ऊ आन्द्रे कोही थिएन। ए यहाँ छ यी सोध्ने, मैले त म बच्चाकामा झुट बोलेँ होला। ल सोध्नु, यहाँ छ यो बहिनी, मैले भर्खर भेटेको बहिनी झुट बोल्छ? ल हो कि होइन भन्नु, सुनेको थाहा छैन।
के भयो के भएको
छ्याप्प छाता चिप्लायो नि बच्चा, मम्मी चाहिँ त्यसो भनेर स्वीकार्दै बच्चाले चाहिँ मसँग लडेको तल भनिरहेको छ।
देख्यो
छाता तान्दा हो, तिम्रो केही दोष छैन, ऊ छाता तान्दा हो धकालिएको हो भनेर मम्मी चाहिँले भन्यो।
नभएको कुरा त बोल्न भएन।
त्यहाँ कतिजना छन् त्यहाँ, एउटा स्कुलको ड्रेस लगाएको ठुलो बच्चा पनि छ।
त्यसै फक्या कसैलाई भन्न पाइन्न, यथार्थ कुरो हुनपर्छ कि जे भन्यो भने त्यो अर्कोलाई त्यसै फक्या भनेर भोलि आएर समाउन पाइन्छ बहिनी, भोलि आएर दोष त्यो छलफल गर्न नि पाइन्छ, जे गर्न नि पाइन्छ।
मैले त्यहाँ कोही पनि चिनिनँ, मलाई समाउने दुईजना थियो त्यहाँनिर।
तर अहिले अर्कोलाई त्यसो फक्या बनाउन पाइन्छ भने नि तपाईँले त्यहाँ बहिनीले देखायो
देख्न त कसैले पनि देखेन, कसैले पनि देखेन क्या अङ्कल।
त्यो बच्चालाई लिउन, त्यो बच्चालाई त भेटिन्छ नि।
यस्तो गरिदिनु न एकचोटि। मैले भन्न खोजेको के भने, त्यो बच्चालाई मलाई भेटाइदिनु। त्यति हो, यहाँ कोही जाँदैन, म एक्लै जान्छु त्यो बच्चालाई सोध्न, उसको आमा पनि आउन पाउँदैन, बच्चा र म मात्रै। त्यति चाहिँ गरिदिनु मलाई, त्यति भइपुग्यो।
त्यो बच्चा को हो भन्ने थाहा कसैलाई पनि थाहा छैन नि,
को भन्ने किन थाहा हुनु, मेरो बच्चासँग पढ्ने बच्चा हो।
सँगै पढ्ने हो,
माथि गएर खाजा खाएर ब्याग लिएर मलाई होमवर्क आउँदैन आन्टी भनेर लिएर आयो, साथीसँग।
साथीसँग गयो।
कोठा तिमीहरू टाढा होला, पानी आउँछ भने पानी थोप्पा आएको छैन। निश्चलकोदेखि उता भने पढेर 15 मिनटमा आउँछु, म टेकान्डु जान्छु भने बच्चाले। मम्मी कराते खेल्छ, मलाई जित्छु भने दुईचोटि लडिसक्यो, तर त्यसलाई मैले जितेँ। आज हाम्रो पालो छ भने।
धेरै बेर उतातिर पनि हेर्नु न यहाँ सबै।
कहाँ कोही उल्लो भन्छ, कोही उल्लो भन्छ।
होइन भयो भने आएको होइन, अहिले तपाईँको सुन्नु न, अहिले सकिँदैन अहिले, किनभने तपाईँको भोलि होइन, भोलि तपाईँको अब भोलि सब छ त्यही भनेको छ, भोलि सबै लान्छन्, भोलि सबै लान्छन्।
म एक्लै छु, अहिले किन हुँदैन त?
अब कहाँ छ
कहाँ लुकाइसक्यो बच्चा, सेप हालिसक्यो क्या, सबै मिलाइसक्यो।
भोलि गरेर होइन नि त सर, तपाईँहरू यति गर्न सक्नुहुन्न।
हेर्दैन सर, अहिले तपाईँको सुन्नु न, हजुरको
फोन गर्नु त सरकारी हो, जे भए नि गर्नु
मलाई त्यति बेला मेरो कोही थिएन, बच्चाले फुल कबुलेको छ क्या त्यहाँनिर।
अहिले तपाईँको अब त्यो भोलि सबै भोलि
भोलि तपाईँको बच्चा पनि यस्तो हो भने तपाईँले खोज्नु पर्दैन, गुहार माग्नु पर्दैन, बोलाउनु नि त।
त्यो त सबैले त्यो त
अनि तपाईँहरू के को लागि पुलिस बन्नुहुन्छ? यति काम गर्न सक्नुहुन्न, तुरुन्त उ गर्नु।
साथी हेर्नु।
साथी
छोरा भने भोलि
बोलाउँछु होइन
नसमात्ने एउटाको छोरा भएको छ, त्यो चाहिँ सत्य तथ्य चाहिँ निकालिदिनु पर्यो क्या।
कि तर त्यो मान्छे बोलाउँछ भन्दाखेरि बोलाउने नभए यहाँ हाम्रो यहाँ
निर्माण भाइ अलिक नराम्रोसँग बोल्नु।
राम्रोसँग भेटौँ न होइन, किन दुश्मनी गर्नु?
भोलि नहुने घटना घटिसक्यो, अब यसले चाहिँ कस्तो हुन्छ भने अब
दुश्मनी गर्ने होइन, भएभरको कमाइसक्यो, त्यही बच्चा भनेर गर्नु छ, दुनियाँ दुःख गर्नु छ। तर उसको बाउआमासँग मलाई भनेको के बच्चाले प्रत्यक्ष मलाई भनेको, त्यहाँबाट लुकाएको सबै उनीहरूलाई। त्यहाँ निकाल भन्नु पर्दैन भन्नु। मेरो कोही थिएन, म एक्लै थिएँ। मेरो बच्चा त मऱ्यो मऱ्यो, म एक्लै थिएँ, कोही छैन। अहिले निकाल भन् त्यहाँ, अहिले चाहिन्छ, अहिले भन्। त्यही भएर म थरर कहाँबाट झर्ना चाहिँ मैले होस खोजेँ त्यहाँबाट।
त्यो त
अझै पनि मैले बिर्सिन्छु कि भनेर अझै पनि सोचिरहेको छु, मेरो बच्चा बगाएको छैन भनेर सोचिरहेको छु। नर्मली झरेको भएदेखि कराउँदैन साथी।
अफिसलाई
ल अहिले बोलाइदिनु अफिसलाई।
हामी अफिसै जान्छौँ।
तपाईँहरू खोजेको के गरेको, यता त हामी पनि घुमिरहेछौँ त।
अफिसमा बोलाइदिनु नि त, ठिक छ, हामी अफिसै जानु।
सबै फोन गरेर
नगर्नु नि यो बाटो।
रातिको यस्तो
बिस्तारै आइज। हो होइन कस्तो के भएको
होइन, त्यो को बच्चा को आमा हामीले चिन्दैन।
मम्मी कहाँ छ?
मम्मीले पक्रेर लगेको, मलाई सोध्नलाई दुईजनाले छिरेको थियो, मैले चिथारेर तानेर सोधेको।
म फोन गर्छु है कहाँ रहेछ, नत्र थाहा नआउने भयो कि कहाँ भनेर।
उतातिर त पुरै आमाले बोक्दाखेरि बगा भन्ने हल्ला छ नि, सेसमातिर त पुरै।
हजुर त यता माथि पो आइयो त है। हजुर त
बस्ने कहाँ हो तिनीहरू?
खोइ कहाँ बस्छ मलाई पनि थाहा छैन।
मान्छे
कहाँ माथि धेरै माथि रहेछ त।
जाँदैन।
हजुर फर्किनु हामी आउँछौँ है। हजुर टाढाबाट आयो नि है। अनि
मेरो कोही छैन, बस्ने उनीहरूले पक्रेर लगे, कोही थिएन भिरमा नदो कुदिहाल्यो। मैले बच्चा पक्रेर सोद्धा देखिनँ भने
होइन हामी त्यहाँ बुझ्न जाऊँ भनेर हामी तलसम्म खोजेँ होइन, भेटाएन।
मैले बुझ्नु मेरो छोरो गइसक्यो गयो, बच्चाले हुत्याएको हो, अरू केही होइन, गइसकेपछि गयो होइन।
अब त्यहाँ
उसले गएर दुश्मन बनेर शत्रु बनेर आएछ।
सबै खोजेर त्यही भएर हिँड्दा मिडिया नभए पनि जनचेतना हुन्छ नि यार, हुँदैन त। भोलि उहाँलाई त्यो बच्चा राहत जोड यताउति सर सपोर्ट हुन्छ। माथि जाउँ, त्यो टिटी गरेर जाउँ न यसो एकछिन हुन्छ। कहाँ बस्छ के भन्छ भोलि ताल पऱ्यो इन्टरभ्यू लिनु पर्छ। होइन भोलि कुरो गऱ्यौँ, भोलि त काम लाग्छ त। नेपालीहरू मूर्ख छ यार, किन भिडियो खिच्या भन्छ है।
कसले भन्यो?
अहिले भर्खर त्यहाँ केटोले के एउटा किन भिडियो खिच्या भन्छ।
ए
जनचेतना होइन यार, बाढीमा सचेतना हुन्छ।
हो त, खै त माल्दै
किन खिच्या भन्छ।
कार्ड बोक्नु भएको छैन?
कार्ड किन चाहियो भने खोला आयो बाढी आयो बच्चा बगायो भनेर देखाउनलाई कार्ड चाहिन्छ, मिडिया नै चाहिन्छ। जसले नि यो फेसबुकमा नि हाल्न मिल्यो, जेमा नि हाल्न मिल्यो नि।
किन जानु
को जाउँ न उता कहाँ बस्दो रहेछ नि।
हामी?
यहाँ नि हेरौँ त, यहाँ नि हेरौँ त, छैन नि।
यहाँसम्म आइपुग्यो भने ल कहाँसम्म हो?
कम फेरि यो त अहिले घटेको
यहाँ चाहिँ के भयो?
यतातिर छन् तपाईँ हो, बाहिर जस्तो लागेको होइन?
बसाइ कता छ तपाईँको?
मेरो त अब कता हुन्छ ठेगाना, कोठा चल्न आएर अहिले त त्यहीँ हो।
पहिलाकै ठाउँमै हो? पहिलाकै रुम हो र?
हो त, त्यहाँ भत्काइसक्यो, अब भत्काउनु लाग्यो 2-4 दिन।
अनि हाम्रो अर्को पाण्डे सर कता हुनुहुन्छ?
बच्चा बगाएर त बच्चा 11-12 वर्षको, अनि खोजी तलासी भइरह। अड्किन्छ र अड्किँदैन है,
अड्किने सम्भावना हुन्छ।
तर 12 वर्ष हो भने ठुलै हो नि यार। दर्शकबिन यही खोलाले हो, यही खोलाले भर्खरै 1-2 घन्टा अगाडि भर्खरै 11-12 वर्षको स्कुल पढ्ने विद्यार्थी एउटा बालक हराएको छ। कतै अड्केको कि हेर्नु है, हेर्नु, सबैले आँखा लाउनु, सबैले आँखा लाउनु, कतै अड्किँदैन छ त।
त्यही
साँघुरो छ, पानीको फोर्स बढी थियो त्यो अड्किन्छ।
माथि माथि चढेर लैजाएको होला। यहाँ त बस्दै बस्दैन।
अघि त झन् ठुलो आएको थियो है।
अहिले त यत्रो ठुलो थियो नि त, पाएन माथि माथि गयो हो।
घटेको।
है ठुलो थियो आमा खोलो,
ठुलो त थियो नि अहिले त। अब यो माथि माथि आएको थियो।
ऊ मान्छे जुन पानी हो
अब भेटिने सम्भावना छैन है,
अब भेटिनु त यसले त यो ठाडे भएको छ, यो धोन्द्रे खोला पऱ्यो, लगिसक्यो, सिधै
त्यो ठाडो छ भनेर लगिसक्यो क्या, तल गएर मिसायो।
खोलोमा मिसायो।
छिरायो।
तल कता भेटिन्छ भोलि पानी सुक्छ बल्ल भेटिन्छ।
बल्ल सुकेपछि कहाँ भेट्छ अब?
स्कुल पढ्ने विद्यार्थी हरायो भने होइन, स्कुल पढ्ने बच्चा हरायो भने होइन? ए कहाँतिरको रहेछ? यता ढुङ्गे धारातिरको भन्दै थियो।
ढुङ्गे धारातिरको भन्छन्। अब हामीलाई पनि ठ्याक्कै थाहा भएन कहाँ गयो, बाउती अब अगाडि गएको थियो।
ए ल ल आमा ल, हामी त्यहाँ हेर्दै हिँडिरहेका छौँ भेटिन्छ कि भनेर।
तर यता त पाउँदैन होला।
त्यही त, अब तै पनि सास चौन्जेल आस भने जस्तो सास त छैन, आस चाहिँ गरौँ अब। ल ल दर्शक पनि यहाँ चाहिँ भर्खरै एउटा यो बाढीले, यो खोलोले चाहिँ स्कुल पढ्ने 11-12 वर्षको बच्चा बगाएको छ र यो यहाँ चाहिँ अहिले सबैले खोज्ने क्रम चाहिँ जारी भइरहेको छ। भेट्ने सम्भावना चाहिँ के हुन्छ हेरौँ।
कतिजना पर्ने बाबु कसरी बगाएको थाहा भएन।
यहाँबाट बगेछ।
होइन, बग्न त माथिबाट बगेको अरे, गोलढुङ्गातिरबाट।
स्कुल पढ्ने विद्यार्थी
स्कुल पढ्ने विद्यार्थी आमासँगै हिँडेको अरे,
कति वर्ष जतिको
11-12 वर्ष जतिको रहेछ।
हो र? भेटा छैन त्यसो भए।
अहिलेसम्म भेटाएको छैन अरे।
त्यसो कुन ठाउँमा पुग्छ बाढीले कता पुरा पुरा।
त्यो कता हो कता, त्यही त उयो माथिसम्म त बचाउ बचाउ भने अरे क्या।
खोइ त आर्मी पुलिसले कता खोजिरहेको त?
खोज्यो नि, उता पनि खोजिरहेको छ शेषमती भन्दा उतापट्टि होइन। यहाँ पनि रेस्क्यु टिम, त्यो सशस्त्रको रेस्क्यु टिम आएको रहेछ क्या।
अब
ठुलो आउँछ खोलो, ठुलो आउँछ त यो खोलो।
हजुर, अँ
रातिमा भेट्छ त? अनि तपाईँले भेट्छ जस्तो लाग्छ?
खै अब खोज्दैछ, हेरौँ। कहाँ सम्भावनै छैन भेट्न त, कहाँ सम्भावनै छैन नि, सम्भावना छैन नि।
बाढीले बगाएको बच्चा भेटिन्छ यो राति? सम्भावना छ त? छैन है। अनि आमाले समाउँदा समाउँदा कसरी खोसेछ त बाढीले?
चिप्ल्यो होला, बार थिएन अरे, यस्तो यो बारहरू थिएन अरे क्या त्यहाँ, चिप्लिएको अरे भन्थ्यो।
तर यो त धेरै ठुलो त छैन खोलो, त्यहाँ माथितिर त के हो कसरी?
यो घटेको हो नि यो, अहिले घटेको हो नि यो।
ठुलो आउँछ खोलो, यो त घटे
13 वर्षको भने त ठुलो हुन्छ नि है।
11-12 वर्षको अरे।
माथि ढुङ्गे धारा भने उताबाट
12 भने कति क्लास पढ्ने बच्चा रहेछ त्यो थाहा भएन है।
त्यो क्लास त थाहा भएन अब कति।
यो गएपछि त उता
त्यो हराउनु चाहिँ कताबाट हराएर रहेछ? कुन ठाउँबाट? होइन होइन, ढुङ्गे धारा भने कता? माथि?
रातो पुलबाट उता,
ए रातो पुलबाट उता?
त्यो ढुङ्गे धारा उता
ए
त्यहाँबाट चाहिँ यो खोलो ठुलो आउँछ त। अनि
हजुर बच्चा खोज्छ नि
अब यो
हेर्न कि?
यो ठुलो हो त,
ए
ठुलो आउँछ त यो खोलो।
तर यति माथि माथि आएको थियो दाइ, लगभग एक बित्ता थियो होला क्या त्यहाँ तल उसमा के भन्छ यो के भन्छ माछा पोखरीनिर, त्यो बाहिर पानी बाहिर निस्किनलाई क्या यति यति बाँकी थियो क्या, यत्रो आएको क्या दाइ।
ए त्यही त, धेरै मान्छे मऱ्यो यार बाढीले। दर्शक पनि यो चाहिँ ठ्याक्कै यहाँ शेषमतीमा छौँ हामी। शेषमती सानो पुललेरी यो माथि ढुङ्गे धारा भन्ने ठाउँमा चाहिँ भर्खरै यो बाढीले एउटा स्कुल पढ्ने विद्यार्थीलाई बगाएको खबर आएको छ। र यति बेला चाहिँ अब खोज्नको लागि भनौँ अथवा सबैजना यो नदी नजिक आइपुगेर टक्क कुराकानी गरिरहेका छन्। तपाईँहरूले बुझिसक्नुभयो होला पनि, स्कुल पढ्ने विद्यार्थी 10-12 वर्षको आमाले लिएर हिँड्दै गर्दाखेरि के गरी कसरी हो, अब भाग्यको खेल भनौँ कि के भनौँ, ठ्याक्कै बगाएछ। अहिलेसम्म अब त्यो बच्चालाई भेट्ने सम्भावना त देखिएको छैन। यो बाढीले त्यो सानो बालकलाई कता पुऱ्यायो पुऱ्यायो होला। अब खोज्ने चाहिँ क्रम यहाँ जारी छ। अब आर्मी पुलिसहरू यो रेस्क्यु टोलीहरू सबै आएका छन्। अब आएर के गर्ने, कहाँ छ? अब देउता छैन, भगवान् कोही होइनन्। ठ्याक्क देखेदेखि त्यो बच्चालाई उतार्ने हो, नत्र भने त अब खै के हुन्छ कसो हुन्छ के भन्ने। अब यो बाढीले प्रत्येक वर्ष यस्तो समस्याहरू आइराखेको छ। यो समस्याको अब समाधानको उपाय भनेकै हामीले वैकल्पिक उपाय केही केही सोच्नुपर्छ, रच्नुपर्छ। ल ठ्याक्कै यो ढुङ्गे धाराबाट आउँदै आउँदै गर्दाखेरि यो चाहिँ ठ्याक्कै यो ठुलो शेषमती खोलामा निक्लिन्छ। अब यहाँसम्म अड्क्या भए त भेटिसक्थ्यो होला, तर ऊ त्यो ठुलो बगिरहेको खोलामा बाढीमा परेको कारण नभेटिएको पनि हुनसक्छ। यहाँबाट पुरै कटाइसक्यो होला सायद यो काठमाडौँ जिल्लाबाट अर्को जिल्लातिर। भेटिँदैन, अब भेटिने सम्भावना छैन।
छैन दाइ, अब यतिको रातिमा कसरी भेटाइन्छ? यहाँ माथितिरसम्म जाऊँ न त, यहाँ त माथि,
कता त्यो आमाहरूलाई भेट्न पाए हुन्थ्यो यार।
त्यही त यहाँ उतो
कहाँ छ, कसले देख्यो होला?
माथितिर त्यो आर्मी पुलिसहरू गएको छ क्या यहाँ माथितिर।
कहाँ? ल जाउँ त, जाउँ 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 जाउँ, ल जाउँ जाउँ, आमालाई खोजौँ न, जाउँ यसो के भएर कसरी बगाए त बुझौँ। यत्रो फोहोर छ, यत्रो बाढी छ, अनि कहाँबाट भेट्टाउने?
त्यो त अहिले घट्यो अरे, ठुलो होइन बगेर आउन बग्यो भने चाहिँ उता
अहिले चाहिँ ठ्याक्कै यो बाढी घटेको, योभन्दा डबल ठुलो थियो, एक दुई घन्टा अगाडि ठुलो थियो अरे। ठ्याक्कै यही बाढीले आज एउटा बच्चा बगाएको छ। दुःखको कुरो, बाढीमा बगाइसकेको बच्चा सायद बाँच्ने सम्भावना, भेटिने सम्भावना होला, तर बाँच्ने सम्भावना हुँदैन। यहाँ चाहिँ फोहोरै फोहोर छ है, यस्तो छ। यो कारणले अब यो भित्रमा, यो ब्लकभित्रमा बच्चा अड्केको भए दैव जानोस्, तर यो बाढीमा चाहिँ हामीले धेरै खोज्यौँ हेऱ्यौँ, भेटिने सम्भावना चाहिँ आज देखिएको छैन। अब भोलितिर फेरि खोज्ला।